10मा पढ्दा चाहिँ अनि होस्टेल बस्दा चाहिँ बोल्न पाउँदैन नि त, मोबाइल पनि आफूसँग राख्न पाउँदैन होइन। अनि होस्टेलमा हामीलाई खाना बनाइदिने एउटा दिदी हुनुहुन्थ्यो कि, मेरै साथीको दिदी पर्ने होइन, मेरो साथीको दिदी। अनि मैले चाहिँ अब नम्बर थाहा थियो होइन, अनि दिदीको उसमा चाहिँ मैले रिचार्ज कार्ड किनेर हाल्थेँ होइन।
ए।
रिचार्ज कार्ड किनेर हाल्थेँ, हालेर अनि साँझ बेलुका खाना खाने बेलामा हुन्छ नि त, त्यतिखेर चाहिँ अनि तल एउटा तल एक्लै भएको क्लासमा जान्थेँ होइन। सबै ग्रुपमा खाना पर्थ्यो तर म तल लिएर जान्थेँ कि, खाना लिएर जान्थेँ होइन। अनि तल त्यहीँ बस्थेँ। अनि खाना खाने टाइममा चाहिँ सबै बोल्थेँ होइन। बोल्दाखेरि चाहिँ अब सुरुमा चाहिँ उसको मम्मीले उठाउनुहुन्थ्यो फोन चाहिँ, रिसिभ उसको मम्मीले गर्नुहुन्थ्यो होइन। म चाहिँ नमस्ते आन्टी, म चाहिँ उसको साथी हो, उसलाई उसँग चाहिँ मैले अस्ति नोटबुकको यताउति बारेमा कुरा गर्नु थियो, नोटबुकको बारेमा कुरा गर्नु थियो, नोटबुक लिएको थिएँ यताउति भनेर चाहिँ होसिङलाई दिनु न भनेर मैले चाहिँ कुरा गर्थेँ होइन। अनि दिनुहुन्थ्यो। अनि कहिले कहिले चाहिँ यताउति सोध्नुहुन्थ्यो कि को साथी हो र बाबु यताउति भन्नुहुन्थ्यो है। मलाई चाहिँ अब खासै केही थाहा छैन, थाहा नहुने होइन।
के भन्नु।
अनि त्यही डराइ डराइ फोन गर्थेँ कि। अनि त्यस्तै गर्दा अनि कति कुराहरू सोध्नुहुन्थ्यो, अनि यताउति मिलाएर भन्थेँ। अनि जस उसँग बोल्न पाउँथेँ। अनि फोनमा बोलेर अनि फोनमा बोल्दासम्म बोल्थेँ। अनि खाना खाने टाइममा चाहिँ फोनमा बोल्थेँ नि त। अनि सर्टेन टाइमको लागि खाना खाने टाइम हुन्थ्यो। अनि त्यसपछि चाहिँ हामी पढ्नु पर्थ्यो नि त। अनि खाना खाने टाइममा चाहिँ मैले बोल्थेँ, बोलेर अनि खाना चाहिँ फालिदिन्थेँ क्या। खाना फालिदिने अनि बोल्ने टाइममा चाहिँ बोल्ने क्या, खाना खाने टाइममा चाहिँ बोल्ने अनि खाना फालिदिने अनि त्यत्तिकै अनि थाल धोएर लिएर जान्थेँ होइन।
बोल्ने।
त्यस्तै गरेर त्यसरी नै बोलेँ होइन। कति बेरसम्म त्यसरी नै बोलेँ। उसको मम्मीले झुक्काएर साथी भनेर यताउति गरेर झुक्काएर बोल्ने होइन, त्यसरी नै गरेँ। होस्टेल हुँदासम्म चाहिँ त्यसरी नै बोलेँ। बोल्न नपाए पनि, बोल्ने वातावरण नभए पनि होइन, यताउति झुक्काएर छक्काएर भयो भने बोलियो। अनि त्यही भएर नि अब राम्रै भयो होइन।
बहिनीको मम्मीले नि हेरिरहनु भएको छ।